जनता उठ जाग, राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्।
गङ्गाजी, तपाईँ हिजो देश बनाउँछु भनेर पार्लियामेन्टसम्म पुग्नुभयो होइन, दाङका नागरिकहरूलाई विभिन्न आश्वासनहरू पनि दिनुभयो।
म पनि के
आज राजा आऊ भनेर आफै सडकमा आउनुभएको छ।
मैले गरेको छु के सुन्नुहोस्,
तपाईँ पूर्व सांसद मान्छे सडकमा आउनुपर्ने बाध्यता के? अब राजा बाहेक अरूले देश बनाउन सक्दैनन् भन्ने आशय हो?
तपाईँ आफै सोच्नुहोस् न, दैनिक हाम्रा देशका युवाहरू 9000 युवाहरू कमैया बन्न विदेश गइराखेका छन्। तपाईँहरूलाई खुसी लागेको छ? आज प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँको ऋण भारी बोकेको छ। के तपाईँ हामीलाई राम्रो लागेको छ? यो संहिता नेपाली जनताको लागि बोझ हो कि होइन? नेपालमा भएका कल कारखाना कसले बेच्यो? राजाले बेचे कि यही नेताहरूले बेचे?
झोलेले बेच्यो, झोलेले बेच्यो।
आज प्रत्येक नेपालीको टाउकोमा 1-1 लाख ऋणको भारी जन्मने बित्तिकै बोक्ने कसले बनाएको? त्यही नेपाली नेता, यही नेता, जनतन्त्रका नेताले। राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले?
दलको विकल्प छैन, किन यत्रो मान्छे सोध्छ यसको काम चाहिँ?
राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेन त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका थिए।
सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्रीको रूपमा आउनुहोस्। त्यो कानुन यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईँहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्छ। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ। प्रदेश पाल्दा पाल्दा हाम्रा घाँस सुकिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन। यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गरेको यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्, त्यो देश गर्दैन। यति सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा एकमत भएर बङ्गलादेश नहोस्, नहोस्, बसर असार जस्तै देश छोडेर भाग्नु नपरोस् प्रधानमन्त्रीले यो कुरा याद गर्नु।
एउटा राजा रहे पनि यदि नरहे पनि के भन्छ त्यो मदन भण्डारीको स्पिच त तपाईँहरू सुन्नु भएको छ नि, केही फरक पर्दैन। तर शासकहरूमा परिवर्तन भएन भनेपछि जनताले फेरि दुःख पाउने हो।
सबै झोले हुन् कि सब बङ्गाल झोले हुन्,
गङ्गा चौधरीलाई राजावादी समर्थक भन्ने कि एमालेको कार्यकर्ता भन्ने? ल भन्नुहोस् त।
म एमालेको कार्यकर्ता होइन, राष्ट्रको वफादार एउटा सिपाही भनेर सोच्नुहोस्।
झोलेहरू सबै। मासु भात बिकेका।
म राष्ट्रको सिपाही हो।
तपाईँहरूले पत्रकारले सही खालको संरक्षण गर्नु
भनेपछि गङ्गा चौधरीले कम्युनिस्ट विचारधारा छोडिसक्या हो?
म संविधान सभा सदस्य हुँदाखेरि पनि राष्ट्रकै लागि बोले हो।
पत्रकारले सही सत्य समाचार सम्प्रेषण गर्नुपर्छ।
प्रतिनिधि सभा सदस्य हुँदाखेरि पनि नागरिकताको विरोध गरेको हो।
नबोलिदिनु न एकचोटि।
विदेशीलाई नागरिकता बेचिरहँदाखेरि विरोध गर्यो। लिपुलेख लिपियाधुराको लागि गङ्गा चौधरी, सरिता गिरी जस्तो व्यक्तिलाई सदनबाट लखेटेको यही गङ्गा चौधरी हो। राष्ट्र र राष्ट्रियताको लागि गङ्गा चौधरी जहाँ भए पनि, कुनै पनि पार्टीको सदस्य भए पनि राष्ट्रको लागि बोल्न छोड्दैन।
तपाईँ
दुई हात माथि उठाउनुहोस् त खै। राजा हो, राजा हो।
औलामा गन्न नसक्ने जनता आएका छन्।
तपाईँहरूभन्दा पुलिस धेरै छ यहाँ।
त्यहाँदेखि तपाईँ कहाँ पुलिस देखिराख्नु? पुलिस मान्छे होइन, जनता होइन? अनि सबै के हुन् त?
होइन, पुलिस त राज्यको हो नि, तपाईँहरूको होइन नि, सरकारको।
जनता होइन? किन होइन? राज्यको सुन्नुहोस्, एमालेको कुनै पार्टीको सेना होइन।
अहिले एमालेको सरकार हो।
हामीले तिरेको तिरोबाट करबाट खाइराखेको तलब खाएका हुन्, राष्ट्रको लागि उनीहरू वफादार भएका हुन्।
गङ्गाजी, तपाईँ पूर्व सांसद आफै, तपाईँ आज यहाँ स्वागत गर्ने आउनुपर्ने परिस्थिति सिर्जना कसरी भयो ल भनिदिनुहोस् त।
म नेपाली जनता हो। संसद त मलाई नेपाली जनताले बनाएका हुन् नि, नेपाली जनताले बनाएका थिए। अब मेरो राष्ट्र खतरामा छ, फेरि नेपाली जनता उठ जाग, राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्। हो, तपाईँ पनि खिच्न त्यसकै लागि त आउनु भएको छ नि।
होइन, तपाईँ विगतमा मदन भण्डारीको सिद्धान्तमा अगाडि बढ्नु भएको थियो, सांसद बन्नु भएको थियो, होइन?
हो, मदन भण्डारीले के भनेका छन्? मदन भण्डारी भने के भनेका छन्? एउटा राजा रहे पनि यदि नरहे पनि के भन्छ त्यो मदन भण्डारीको स्पिच त तपाईँहरू सुन्नु भएको छ नि, केही फरक पर्दैन। तर शासकहरूमा परिवर्तन भएन भनेपछि जनताले फेरि दुःख पाउने हुन्।
गङ्गा चौधरीलाई राजावादी समर्थक भन्ने कि एमालेको कार्यकर्ता भन्ने ल भन्नुहोस् त।
म एमालेको कार्यकर्ता होइन, राष्ट्रको वफादार एउटा सिपाही भनेर सोच्नुहोस्। म राष्ट्रको सिपाही हो।
भनेपछि गङ्गा चौधरीले कम्युनिस्ट विचारधारा छोडिसक्या हो?
म संविधान सभा सदस्य हुँदाखेरि पनि राष्ट्रका लागि बोले हो। प्रतिनिधि सभा सदस्य हुँदाखेरि पनि नागरिकताको विरोध गरेको हो।
नबोलिदिनु न एकचोटि।
विदेशीलाई नागरिकता बेचिरहँदाखेरि विरोध गर्यो। लिपुलेख लिपियाधुराको लागि गङ्गा चौधरी, सरिता गिरी जस्तो व्यक्तिलाई सदनबाट लखेटेको यही गङ्गा चौधरी हो। राष्ट्र र राष्ट्रियताको लागि गङ्गा चौधरी जहाँ भए पनि, कुनै पनि पार्टीको सदस्य भए पनि राष्ट्रको लागि बोल्न छोड्दैन।
तपाईँ गङ्गाजी, तपाईँ हिजो देश बनाउँछु भनेर पार्लियामेन्टसम्म पुग्नुभयो, होइन?
म पनि के म अहिले के गर्न
नागरिकलाई दाङका नागरिकहरूलाई विभिन्न आश्वासनहरू पनि दिनुभयो। आज राजा आऊ भनेर आफै सडकमा आउनुभएको छ।
मैले गरेछु के
तपाईँ पूर्व सांसद मान्छे सडकमा आउनुपर्ने बाध्यता के? अब राजा बाहेक अरूले देश बनाउन सक्दैनन् भन्ने आशय हो?
तपाईँ आफै सोच्नुहोस् न, दैनिक हाम्रा देशका युवाहरू 9000 युवाहरू कमैया बन्न विदेश गइराखेका छन्। तपाईँहरूलाई खुसी लागेको छ? आज प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँको ऋण भारी बोकेको छ। के तपाईँ हामीलाई राम्रो लागेको छ? यो संघीयता नेपाली जनताको लागि बोझ हो कि होइन? नेपालमा भएका कल कारखाना कसले बेच्यो? राजाले बेच्यो कि यही नेताहरूले बेचे।
झोलाले बेच्यो, झोलाले बेच्यो।
आज प्रत्येक नेपालीको टाउकोमा एक एक लाख ऋणको भारी जन्मने बित्तिकै बोक्ने कसले बनाएको? त्यही नेपाली नेता, यही नेता, जनतन्त्रका नेताले बनाएका होइन?
तपाईँ संसदीय व्यवस्थालाई हिजो स्वीकारेर आउनुभयो, संसदीय व्यवस्था स्वीकार्ने मान्छे राजा विकल्प
सुन्नु, एउटा कुरा भनौँ, राजालाई फाल्नको लागि के चुनाव लडे?
दलहरूको विकल्प छैन त्यसो भए
राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले?
दलको विकल्प छैन, किन यत्रो मान्छे सोध्दा काम थिए?
राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेनन् त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्।
भनेपछि अब राजा बाहेक अरू विकल्प छैन भन्ने हो यहाँको आशय?
छैन छैन छैन।
हस् हस् ल।
नवीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईँहरूले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, तपाईँहरूले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना टाउकेले हरियो दलर खाएर जनताको जनमत सङ्ग्रह मागेको हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्ने दलहरूलाई हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ। नवीन सम्झौता गर्नु। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राष्ट्रियता फालेका हौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टताका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्। त्यो कानुन यो राजा र जनता मिलेर बनाएको देश हो, यो षड्यन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईँहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री गरेर हुन्छ। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ। प्रदेश पाल्दा पाल्दा हाम्रा घाँस सुकिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन। यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर्नुहोस्। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्। त्यो देश गर्दैन। यति सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा एकबद्ध भएर बङ्गलादेश नहोस्, नहोस्, बसर असार जस्तै देश छोडेर आएका महात्मा प्रधानमन्त्रीले यो कुरा याद गर्नु। यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको ड्युटी छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन, याद सम्झाउनु।